त्यसैले अब सरकारको त्यो आयोगमा बस्ने मान्छेहरूले कि उहाँहरूले राजीनामा दिनुपर्छ, नत्र भने जनताले समात दिन्छ, चोकमै समात दिन्छ ती मान्छेहरूलाई।
आज विद्यार्थी 58 लाखको भाउचर लिएर हामीले लिए पनि छौँ, मसँग यही छ होइन। तपाईँको 58 लाखको भाउचर लिएर हामी हिँड्ने होइन, अनि आयोगलाई अरू छानबिन र अध्ययन के गर्नु पर्यो भने के
दुनियाँको घर भत्काए भनेर पो हो त नि, दुनियाँको घर भत्काए, दुनियाँलाई बेचिन बाध्य बनाए भनेर हो।
मेडिकल माफियाहरू हुनुहुन्छ, त्यहाँ मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ, स्वयं शिक्षा मन्त्री आफै हुनुहुन्छ र उहाँहरूले एमबीबीएस र बीडीएस को प्रथम र दोस्रो वर्षको चाहिँ विद्यार्थीहरूको चाहिँ फिर्ता हुनुपर्छ।
तपाईँलाई थाहा छ मरिसक्यो एकजना मान्छेलाई 75 वर्ष जेल सजाए, बाँच्नै 5 वर्ष बाँकी छ। हुन्छ नि त न्यायले त, कानुनले, नभए बस्नुपर्छ तिनीहरू। हामी सुन्तला लिएर भेट्न जान्छौँ नि त जेलमा नसकेदेखि,
र त्यो मलाई घटेको घटनाबाट त मलाई कस्तो अनुभूति भयो भन्दा उहाँहरूलाई मानवता भन्दा, उहाँहरूलाई शिक्षा भन्दा, उहाँहरूलाई विद्यार्थी भन्दा उहाँलाई पैसा नै प्यारो हुने रहेछ।
नि त जेलमा नसकेदेखि।
त्यही भएर
ए बाबा, केपी ओलीले अपराधै नगरेर त 14 वर्ष जेल बस्नु परेको थियो भने गिरिराज मणि पोखरेल, प्रचण्डहरू, शेरबहादुर र रामचन्द्रहरूले त्यत्रो आन्दोलन गर्नु परेको थियो, जेल बस्नु परेको थियो भने यिनीहरू त ती जेलै बसेका मान्छेहरूलाई पकेट मारेर जस्तो ठानेर काम गर्दैछन्।
देखाएर म माथि कुनै किसिमको मानवता नदेखाएर त्यस्तो परिस्थितिमा पनि मलाई अझ चाहिँ भनौँ न एउटा हेल्प गर्नुको साटो टिचर हो नि त उहाँहरू त होइन। विद्यार्थीलाई चाहिँ एउटा आफ्नो इन्स्टिट्युसनमा पढ्न पठाउँदा उहाँहरूले पैसाको लागि मात्र पढा चाहिँ विद्यार्थीलाई एडमिसन गर्नुहुन्छ कि एउटा शिक्षा, वास्तवमा एउटा शिक्षा दिन उहाँहरूले एडमिसन गर्नुहुन्छ त नि होइन।
मलाई के सिकाइएको थियो भने कुनै पनि शर्तमा विद्यार्थीहरू, अभिभावकहरूको हक हितका विपक्षमा विद्यार्थीहरू उठ्नु चुप लाएर बस्दैनन्, त्यसको पक्षमा उठ्छन्। अन्तिम दम।
मङ्सिर 9 गतेको सहमतिमा के भनिएको छ भने पहिलो र दोस्रो वर्षको समायोजनमा जाने, तेस्रो र चौथो वर्षको जुन अतिरिक्त शुल्क लिएको भनिएको छ त्यसलाई चिकित्सा शिक्षा आयोगबाट हल गर्ने भनेर भनिएको छ।
आयोगलाई।
आयोगको त समयावधि बाँकी नै छ, आयोगप्रति यति धेरै अविश्वास किन?
अनि यस्तो छ नि त, आयोगप्रति अविश्वास भनेर हामीले कोही व्यक्तिप्रति लक्षित अथवा सरकारप्रति एकदम बढी नेगेटिभ त्यो पनि गर्न खोजेको होइन। हाम्रो कुरा के मात्रै हो भन्दाखेरि आयोगको आवश्यकताको कुरा गर्नु पर्यो क्या पहिला। आयोगको आवश्यकता कति हो त नि? आज विद्यार्थी 58 लाखको भाउचर लिएर हामीले लिए पनि छौँ, मसँग यही छ होइन। तपाईँको 58 लाखको भाउचर लिएर हामी हिँड्ने होइन, अनि आयोगलाई अरू छानबिन र अध्ययन के गर्नु पर्यो भने के न्युज 24मा तपाईँको अन्य न्युजहरूमा विभिन्न अनलाइनहरूमा छ्याप्ती विद्यार्थीहरूको तपाईँको बढी तिरेको रसिद चाहिँ यति धेरै आउँदाखेरि पनि त्यो आयोगलाई चाहिए अनि त्यो प्रमाण हो कि अरू कुनै थोक हो, नि त प्रश्न पार्नु पर्यो नि त। अनि त्यस कारणले गर्दाखेरि यो विषय नमिल्दाखेरि यो विषयप्रति चाहिँ विद्यार्थीहरूको शङ्का हो। अनि अविश्वास गर्नुको कारण, अविश्वास हुनुको कारण चाहिँ आयोगले जुन तपाईँको छानबिन र अध्ययन भनेको छ अनि कि त तुरुन्तै गरिहालेको भए हुन्थ्यो, एउटा मेडिकल कलेजबाट सुरु गरेर देखाए हुन्छ त, हामी स्वागत गर्न सुरु गरिहाल्छौँ नि, गण्डकीमा गएर गरे हुन्छ, सिएमसीमै गर्नुपर्छ अहिले भर्खर भन्ने पनि छैन। अनि एबिसिडी कुनै मेडिकल कलेजमा गएर जहाँ थोरै विद्यार्थी छन्, जहाँ अझ थोरै लुटिया छ, त्यहीँबाट सुरु गरे भयो नि त। होइन किन आउनु पर्यो एकैचोटि 34 करोडै ठगिया ठाउँमा, होइन तपाईँको हाम्रो यहीँ किन आउनु पर्यो त नि, एकैचोटि गयो भने सामान्यमा। अनि यही सुरुवात गरे भइहाल्यो त, अविश्वास किन हामीले त्यो आवश्यकै छैन नि त। त्यस कारण अविश्वास गर्ने भन्दा पनि अनि उहाँहरूले काम गरेर देखाउनु पर्यो। अध्ययन र छलफलको नाममा विद्यार्थी र अभिभावकलाई फेरि टाल्ने, फेरि अर्कोतिर तपाईँ एउटा कर्नरमा पार्ने कामप्रति मात्रै हाम्रो अविश्वास हो।
तपाईँहरूलाई प्रधानमन्त्रीको एउटा जवाफ पढेर सुनाउँछु, जुन फायर साइडमै प्रधानमन्त्रीले चाहिँ भन्नुभएको थियो। कतिपय मान्छेहरूलाई के लाग्छ भने म यो बोलेँ नि आफ्नै पार्टीको विरुद्धमा, अरे बाबु बाउको विरुद्धमा लडेर आयो भने त्यो आफ्नो पार्टी, मेरो पार्टी, तपाईँको कपडा मैलियो भने धुनुहुन्छ कि धुनुहुन्न? कपालमा चाया पऱ्यो भने खुइल्याउनुहुन्छ कि खुइल्याउनुहुन्न? त्यसैले मैले प्रचण्डको बारेमा कुरा गरेँ, मैले केपी ओलीको बारेमा, मैले गिरिराज मणिको बारेमा कुरा गरेँ भने हरिशहरू जस्ता मान्छेको चनाचटपट खाएर बसेका मान्छेहरूलाई के लाग्छ भने यसले चाहिँ सरकारको विरोध गरिरहेको छ, तपाईँको पार्टी भन्नुहुन्छ कारवाही गर्ने, मलाई कारवाही स्वीकार्य छ, तर यी आम जनताहरूको गलो रेट्नेहरू मलाई स्वीकार्य छैन। त्यसैले म तपाईँहरूसित एउटा प्रधानमन्त्रीको भनाइ भनौँ, सरकार चाहिँ विद्यार्थीहरूको पक्षमा छ भनेर भूषणजीले प्रश्न गर्नुभएको थियो होइन। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली, जो मेरो पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले के भन्नुभयो भने न्यायको पक्षमा छ, स्वाभाविक रूपमा सरकारले जो तोकेको शुल्क हो त्योभन्दा बढी लिन पाइँदैन, जो सहमति भएको थियो त्योभन्दा बढी लिन पाइँदैन, सरकारले तोकेकोमा उहाँहरूले तत्काल असहमति किन जनाउनु भएन, तत्काल त्यसमा किन मन्जुर गर्नुभयो, यस अनुसार विद्यार्थी भर्ना गर्छौं र पढाउँछौं किन भन्नुभयो? यदि मर्का परेको भए सरकारसँग संवाद किन गर्नु भएन? खुसुक्क विद्यार्थीहरूलाई अप्ठ्यारोमा पारेर लुट्ने काम किन गर्नुभयो? त्यसकारण यसमा म केही सुनिरहनु पर्छ भन्ने ठान्दिनँ। सरकारले जे निर्णय गरेको थियो, जे सहमति गरेको थियो, त्यसमा सरकार दृढ छ। त्यस अनुसार फी उठ्नुपर्छ, त्यस अनुसार लिनुपर्छ। तोकिए भन्दा बढी लिएको शुल्क फिर्ता गर्नुपर्छ, अब बढी लिन पाइँदैन। अब यसले चाहिँ के कुरा भन्छ, बढी लिएको फिर्ता गर्नुपर्छ, अब बढी लिन पाइँदैन। यो चाहिँ यो सालको चाहिँ फिर्ता गर्नुपर्छ भनेको छ यहाँ। यो 12 वर्ष अगाडि भट्टामा पोल्या मान्छे पोल्ने मान्छेको बारेमा यो देशमा कुरा भइरहेको छ र त्यसैले सम्माननीय प्रधानमन्त्रीको शिर उच्चो भएको छ। मानवाधिकारको क्षेत्रमा यो सरकार दृढ छ। हिजो इतिहासमा भएका गम्भीर खालका कमजोरीहरूका पनि समीक्षा भएको छ र अन्यायमा परेकोले न्याय पाउँदैछ भने, त्यसो भने वर्ष दिन अगाडि चोरी भएको चोर पक्रायो भने उसले त ज्याकेट किनेर लगाइसकेछ नि, त्यसो भएर दिन पर्दैन, यस्तो नि हुन्छ। तपाईँहरूले के सुन्नु भएको छ यहाँ? पहिलाको पैसा लिएको उहाँहरूले कर तिरिसक्नु भएको छ, कर्मचारीलाई खुवाइसक्नु भएको छ, अनि बनाइसक्नु भएको छ। नेपाल सरकारले विद्यार्थीहरूको पक्षमा, न्यायको पक्षमा के निर्णय गर्नुपर्छ भने त्यो आयोगले अर्थविदहरू, सिईओहरू एकदम राम्रा तटस्थ यो विद्यार्थीको बारेमा, त्यो कलेजको पनि पक्षमा, कलेजको विपक्षमा होइन नि त हामी बोलेको, हामी कलेजको पनि पक्षमा हो। तिनीहरूले छानबिन गर्ने र त्यो बढी लिए बापतको रकम नाफा भयो भनेर नाफा देखिएका कारणले जति ट्याक्स तिरिया छ नि राज्यले फिर्ता गरिदियोस् उनीहरूलाई। त्यो उनीहरूले हाम्रा विद्यार्थीहरूबाट ठगेर लिएको बढी पैसा छ नि, त्यो बढी त देखियो नि त एउटा अमाउन्ट, त्यो बापत नाफामा त लाग्यो कर, त्यो तिर्नु भएको छ उहाँहरूले।
14 करोड 26 लाख रुपियाँ नाफा रहेछ गत वर्षको आर्थिक वर्ष 74-75 को सीएमसीको नाफा चाहिँ
कहाँको? ल सुन्नुहोस्, अब यो चाहिँ त सीएमसीकै मान्छेहरूले दिएको चिज होला, तर जसको गएकै छ उनीहरूबाट आएको चिज त बढी छ। केही पत्र पत्रिकाहरूले त्यो सीएमसी भन्ने कलेज कस्तो पत्रिका रहेछ मलाई थाहा भएन। देशमा जम्मै मेडिकल कलेजको नाम छन्, त्यो चाहिँ छैन। किन भन्दा हाजिर जवाफ चलाउनु दिँदो रहेछ त्यसले ठेक्कामा हरेक हरेक मान्छे किनिदिने होइन। होइन भने एउटा पत्रकारिता आम रूपमा मलाई पनि त्यो पत्रिकाप्रति उच्च सम्मान छ, त्यो दिनदेखि त्यो सम्मान गिर्यो मेरो, किन मलाई केही चाहिएको छैन, म त त्यो किनेर पढ्छु त्यो पत्रिका। जब मेरै अगाडिको सबभन्दा ठुलो ठगको नाम आउँदैन अनि त्यसपछि के हुन्छ? त्यसैले अहिले तपाईँले उठाइरहेको सवालमा म एमाउन्टमा जान्नु, कति एमाउन्टमा नाफा भयो, म केमा मात्रै जान्छु भने यो चितवन मेडिकल कलेज नाफामा हुनुपर्छ। सुन्नुहोस् है, सरकारले कम्पनी चलाउन दिइसकेपछि त्यो नाफा भएन भने त हरिश पनि त एउटा सामान्य के अरे जनताको छोराछोरी, अब के अरे परिस्थितिको कुरा गर्नुहुन्छ, सम्बन्धको कुरा गर्नुहुन्छ त पहाड घर सोध्छ नि। हाम्रो आमाले मधेसी नै साथी आउँदा नि बाबाको पहाड घर कहाँ हो भन्नुहुन्थ्यो, हो त्यो हाम्रो त्यस्तो चिज थियो नि। हरिशको र मेरो त डाँडै एउटै, जिता लमजुङको जिताका मान्छेहरू हौँ। उहाँको आर्थिक हैसियत त्यहाँबाट यहाँसम्म कसरी आएछ, म त्यसमा बडो खुसी छु, किनभने उहाँले उन्नति प्रगति गर्नु। तर त्यो उन्नति र प्रगति न्यायसङ्गत हुनुपर्दछ। कसैको पनि प्रगति, कसैको पनि उन्नतिको हामी विपक्षमा होइनन्। यी सबै के अरे अभिभावकहरू चाहिँ यो मेडिकल कलेज सञ्चालकहरूले चाहिँ राम्रो कपडा लाएर हिँडे, गाडी चढेर हिँडे, उनीहरूको घर राम्रो बन्यो भनेर आन्दोलन गरे होइन नि त। दुनियाँको घर भत्कायो भनेर पो हो त नि। दुनियाँको घर भत्काए, दुनियाँलाई बेचिन बाध्य बनायो भनेर हो। अनि अर्को फेरि यसमा तपाईँ यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। सरकारले के भनेको छ भने यो जुन 73 74 75 र 75 76 को कुरा छ नि, 72 73 र 73 74, त्यो सबैभन्दा बढी लुटिएको वर्ष हो। सबैभन्दा बढी मसँग 62 लाख तिरिया मान्छे आएको छ। विराटनगरको मेडिकल कलेज सञ्चालक एकजना मेडिकल सञ्चालकको भनाइ मैले आफैले सुने हुँ, नोबेलको शर्माजी, सुनिल शर्मा होइन, उहाँले के भन्नुभयो भने गिरिराज मणिले अथवा शिक्षा मन्त्रीले यस्तै गर्ने भने उहाँलाई मन्त्रीबाट हटाइन्छ।
नोबलको सर। हो
तपाईँहरूलाई थाहा छैन कति सजिलो चिज हुन्छ। अनि त्यसकै 15-20 दिनपछि त फेरि मन्त्रीकै कहाँ बसेर फोटो खिचेर हाले हेर्नु, तपाईँहरूले पनि देख्नुभयो होला। कतिखेर हालियो त भन्दा जब त्यो अँध्यारामा चाहिँ सही गरियो नि 12 बजे, त्यसपछि उसले फोटो खिचेर तपाईँले हेर्नुहोला नोबल मेडिकल कलेजको फेसबुक साइटमा हेर्नुभयो भने गिरिराजमणि पोखरेललाई लिएर, अनि मैले तुरुन्तै लेखेँ, फेसबुकमा लेखिहालेँ, अरे बाबा गोनाको ताउलामा राखेर चाहिँ भुटेको भात पनि त गनाउँछ नि, अनि अब अहिले के अरे केपी ओली र के अरे गिरिराज मणि चाहिँ यस्ता गनाएका मान्छेको काखमा बसेर फोटो खिच्न थाल्यो भने त मान्छेले त शङ्का गर्छ नि त। मेरो आदर्श, मैले जसलाई आदर्श मानेको थिएँ तिनै मान्छेहरू झिँगाले मन पराउने खालका बनेपछि के हुन्छ? त्यसैले अहिले तपाईँले भन्नुभएको सरकारमा सरकारवादी पार्टी, अहिले किसानहरूको उखुको कुरा सुन्नुभयो नि, बडो विचित्रको छ। उखु किसान र सरकार वार्तामा बसेछन् र पैसा तिर्ने भनेर निर्णय, तिर्नेवाला भागेका छ। तपाईँले हेर्नुहोस्, मैले मेरो फेसबुकमा चाहिँ त्यो सम्झौताको पत्र जे थियो त्यो पनि हालिदिएको छु। अनि मैले भने ए बाबा ठग समातेछन् के अरे भने त ठगै छैन, तिर्न जसले पर्ने हो त्यो वार्तामै छैन। मन्त्री हुनुहुन्छ भट्टजी, अनि तिनी रोगका के अरे हाम्रो किसानहरूको प्रतिनिधि पात्र उहाँहरू हुनुहुन्छ र सही भयो। अब कहाँबाट तिर्नु त, तिर्ने मान्छे छैन। अनि हाम्रो मेडिकलको विद्यार्थीहरूको बारेमा वार्ता कस्तो भयो त भन्दा ठग र सरकार बसे ठगिनी छैन, ठग्नेवाला र सरकारका मान्छे चाहिँ राति 12 बजे हेर्नुहोस् जो ठगिया हो उनीहरू छैन। ए बाबा किडनी फेल भएको मान्छेलाई बिस्तारामै नराखिकन अपरेसन हुन्छ? कुरुवा लिएर डाक्टरले हुन्छ? किडनी फेल भएको त हाम्रो विद्यार्थी हो नि त। अनि सबै चिजहरू त बाहिर आइरहेको छन् नि, त्यसैले यो उजुर गर्न पनि पर्दैन। हेर्नुहोस्, उजुर गर्ने कुरा मैले मन्त्रीज्यूसँग पनि हिजो मात्रै मैले यो कार्यक्रम तपाईँहरूले भन्नुभयो एक हप्ता अगाडिदेखि सरिताजीले कुरा गर्नुभयो साथीहरूले, मैले हिजो चाहिँ डाक्टर श्रीकृष्ण गिरीलाई करिब मेरो 25-30 मिनट उहाँसँग कुरा भयो। अनि मैले डाक्टर गिरीसँग कुरा गरेँ, के हो यो भनेको, मैले जे बुझेको थिएँ त्यही हो। अब डाक्टर गिरी मन्त्रीलाई त उनीहरूले उ गरिदिन्छन् भने अब डाक्टर श्रीकृष्ण गिरीले हरिशलाई आफैले फोन हान्ने होइन, तपाईँ यहाँ आउनुहोस् त भनेर भन्ने हैसियत राख्नु होला मलाई लाग्दैन। किनभने उहाँ सोझो एउटा सामान्य के अरे सर्जन प्रोफेसर यहाँ त्यहाँ, उहाँको यिनीहरूको जति सम्पत्ति पनि छैन। अनि यिनीहरूले जति केटा पाल्न, मान्छे पाल्न, लफुङ्गा पाल्न नि उनीहरू सक्दैनन्, धम्क्याइदिन्छ एउटाले, अर्को 0 नम्बरबाट आउँछ, भागाभाग हुन्छ मान्छेहरू। अनि मैले उहाँलाई भने के हो यो आयो अहिले जुन के अरे 72 73 73 74 को बुझ्ने भनेर सुन्नुहोस् है, यहाँ अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, यसको निकासको पनि कुरा छ क्या यहाँ। यो निकास कसरी हुन्छ भन्नु होला भने एउटा प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि बाउको पालामा, मेरो बाउ 84 सालमा जन्मिया मान्छे, उनको पालामा घिउ महँगो थियो होला कि अहिले महँगो छ? अहिले महँगो छ हो कि? यही डाक्टरहरू छन्, अञ्जनी कुमारले पढ्दाखेरि एमबिबिएस पढ्न कति लाग्थ्यो र अहिले कति लाग्थ्यो त फरक छ नि त, हो कि होइन? हिजो एक्सरेलाई कति लाग्थ्यो। अनि यान्त्रिक उपकरणहरू, आधुनिक यान्त्रिक उपकरणहरू नयाँ नयाँ आउँदै गर्दा सस्ती नै गयो होला नि, तर हिजो मेडिकल कलेज पढ्न, एमबिबिएस पढ्नलाई जति पैसा लाग्थ्यो आजभन्दा कम लाग्थ्यो कि होइन? मेरो माग के छ भने सरकारले अब 72 अहिले तोकेका छ नि त, ल ठिक छ, के अरे राष्ट्र बैंकको मुद्रास्फीतिलाई हेरेर होइन, महँगीको के अरे वृद्धिलाई हेरेर त्यो अनुपातमा 1.5-2 लाख, एमबिबिएसको 2 लाख जति, बीडीएसको 1 लाख जति प्लस गरेर लिनु भनेर। उनीहरूको बारेमा सरकार यति चिन्तित छ, उनीहरूले माग नै नपाउँदै बनाइदिइसक्यो। तर देश लुटिएको छ, त्यसको बारेमा चिन्तन मनन हुन जरुरी छ कि छैन? त्यसैले अब सरकारको त्यो आयोगमा बस्ने मान्छेहरूले कि उहाँहरूले राजीनामा दिनुपर्छ, नत्र भने जनताले समातिदिन्छ, चोकमै समातिदिन्छ ती मान्छेहरूलाई। के गर्नुपर्छ भने अहिले जति तोकिएको छ त्योभन्दा 72 73 को र 73 74 को कम हुनुपर्छ। अनि एकजना विद्यार्थीले के भन्नुभयो, एकजना के इस्लाम विद्यार्थी हुनुहुन्छ, फोर्थ इयरको, के नाम छ बाबुको होइन, उहाँले कति राम्रो प्रश्न गर्नुभयो भने हामी शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीको स्वकीय सचिव सहित अभिभावक विद्यार्थीहरूबाट मैले यही चिज त्यहाँ राखेँ। उहाँले के भन्नु, सर त्यो सम्भव होला त 20, 22, 25 लाखसम्म बढी हुन्छ त उनीहरूले फिर्ता गर्न पर्ने, अनि त्यो कसरी सम्भव हुन्न भनेर फिर्ता गर्नु? तपाईँलाई थाहा छ मरिसक्यो एकजना मान्छेलाई 75 वर्ष जेल सजाए, बाँच्नै 5 वर्ष बाँकी छ। हुन्छ नि त न्यायले त, कानुनले, नभए बस्नुपर्छ तिनीहरू। हामी सुन्तला लिएर भेट्न जान्छौँ नि त जेलमा नसकेदेखि। ए बाबा, केपी ओलीले अपराधै नगरेर त 14 वर्ष जेल बस्नु परेको थियो भने गिरिराज मणि पोखरेल, प्रचण्डहरू, शेरबहादुर र रामचन्द्रहरूले त्यत्रो आन्दोलन गर्नु परेको थियो, जेल बस्नु परेको थियो भने यिनीहरू त ती जेलै बसेका मान्छेहरूलाई पकेटमार जस्तो ठानेर काम गर्दैछन्। त्यसैले यो देशका नेताहरूले, यहीँ पनि तपाईँहरूले हेर्नुहोस्, विद्यार्थी सङ्गठनका साथीहरू पनि हुनुहुन्छ, मेरो अनुरोध छ तपाईँहरूसित, हेर्नुहोस् विद्यार्थी सङ्गठनको एउटा क्रान्तिकारी इतिहास छ। है डाक्टर जीवनले भन्नुभयो मलाई ग्लानी, आत्मग्लानी हुन्छ, म अनेरा सोभियुको केन्द्रीय सदस्य थिएँ। हाम्रो गिरिराज वर्तमान शिक्षा मन्त्री मेरो नेता हुनुहुन्थ्यो अनेरा सोभियुको। मलाई के सिकाइएको थियो भने कुनै पनि शर्तमा विद्यार्थीहरू अभिभावकहरूको हक हितका विपक्षमा विद्यार्थीहरू उठ्न चुप लाएर बस्दैनन्, त्यसको पक्षमा उठ्छन् अन्तिम दमसम्म। अरे बाबा अहिले दम तोड्ने हामीले? मैले तपाईँहरूसित पनि भनेको थिएँ, मैले मन्त्रीज्यूलाई पनि भनेको छु, तपाईँले चाहिँ के भन्न मिल्छ? उहाँ आफै होइन, कोही पनि विद्यार्थी नै नभएको पढ्दै नपढेका मान्छेले भनिदिएछ अरे दोस्रो कुरा के, उहाँ त पढेको पनि स्नातकोत्तर हो, मास्टर्स हो मान्छेले, पढेकै कुरा गर्ने हो भने पढ्दैमा सबै कुरा भइहाल्छ भने होइन। र विद्यार्थी आन्दोलनको पनि एउटा अगुवा सङ्गठनको सबैभन्दा माथिल्लो कार्यकारी अधिकार अभ्यास गरेका मान्छे हो। त्यसैले म त भन्छु स्वयं के अरे शिक्षा मन्त्री यो विद्यार्थीहरूको आन्दोलनको नेता बन्न तयार हुनुपर्दछ। तर यी जुन के मेडिकल शिक्षालाई चाहिँ आय आर्जन गर्ने, कमाउने, गिटी कुट्ने कम्पनी जस्तो पो बनाइरहेको छ त। त्यसबाट चाहिँ सरकार चाहिँ एकदम सतर्क हुन जरुरी छ। हामीले सरकारलाई घचघच्याउन जरुरी छ। स्थानीय पार्टी जहाँ जहाँ वार्ड अध्यक्ष र वार्ड सदस्यलाई तपाईँहरूले भोट हाल्नु भएको थियो ती मान्छेहरूलाई समात्नुपर्छ। तँलाई मैले भोट हालेको चाहिँ चोर्न दिनलाई हो कि होइन? अब वार्ड अध्यक्षहरूको जुलुस निस्किनुपर्छ, नससहरूको जुलुस निस्किनुपर्छ, किनभने त्योभन्दा माथि गएको चाहिँ जुलुस निस्किनेवाला छैन।
म प्रेम सरलाई विद्यार्थी आन्दोलनको विषयमा हामी एकछिनमा आउँछौँ।
किनभने यस
म मान्यताजीले भनेकै शब्द सापटी लिँदै माफिया भन्ने शब्द प्रयोग गर्नुभएको छ कि अहिले हरिश्चन्द्र नेउपाने, बसरुद्दिन अन्सारीहरू यावत यी प्रवृत्तिहरू, व्यक्तिहरू के माफियाको लेभलमा पुगिसकेका हुन्?
यस्तो अब को मान्छे के भयो भनेर मात्रै हरिशको कुरा नगरौँ, त्यो प्रेम रिमाल पनि हुन सक्यो, तपाईँ पनि हुन सक्नुभयो। यसलाई सामान्य किसिमले के बुझौँ भने नि, यो भ्रष्टाचार हो, त्यो भ्रष्टाचार आचार व्यवहार हो, अर्कालाई चाहिँ गाली मात्रै गरिदिनु पनि भ्रष्टाचार हो। सरकारले यति लिन पाइन्छ यति पाइन्न भनेको छ, यति लिन पाइन्छ भनेर अहिले तपाईँले नेत्र विक्रम चन्दको कुरा गर्नुभएको थियो, उहाँको नागरिकता हेर्नु, त्यहाँ श्रीपाँचको सरकार लेखेको छ, उहाँले नेकपा भनेर लेख्नु भएको छ। कि नागरिकता त्याग्नु पर्यो? होइन भने त नागरिक बन्न त त्यही लिनु पर्यो नि, हो कि होइन? सबै हिजो पुष्पकमल दाहाल प्रचण्डको पनि नागरिकता त्यही छ नि त, श्रीपाँचको सरकार भएको, मेरो पनि छ 46 सालपछि न, अनि बल्ल त्यसपछि 62 63 पछि श्रीपाँचको सरकार हट्यायो। सरकारले जुन नीति तोकेको छ, आर्थिक नीति बनाएको थियो यति लिने भनेर, अनि फेरि यहाँ अर्को के छ भन्नु होला भने यो पनि बुझ्नुपर्छ है, टियुले भनेको मान्ने कि ल ठिकै छ, नियमावली ऐनसँग बाजिएको हकमा निष्क्रिय हुन्छ, अनि त्यसपछि ऐन संविधानसँग बाजिएको हकमा निष्क्रिय हुन्छ। यो पनि त होला नि त हाइरार्की। अब कसले, अनि स्वायत्तताको कुरा गर्ने कुरा पनि छ, यो पनि विद्यार्थीहरूले पनि जान्न जरुरी छ होइन। स्वायत्तता भनेको सुन्नुहोस्, यहाँ अटोनोमी कसरी अभ्यास गर्ने भने जान्न पर्यो के। BP Koirala memorial cancer hospital यो स्वायत्त संस्था हो, बुझ्नुभयो नि, नेपाल सरकारले यहाँ। अनि सिँगै नेपाल चाहिँ इन्डियाले लड्छ भने यो स्वायत्त भइरहन्छ कि सँगसँगै जान्छ? यो त हुनुपर्छ नि त यो दिमागमा। सम्पूर्ण नेपालभित्रका स्रोत साधन सम्पत्ति जनता सबै नेपाल सरकारका हुन्, कुरा बुझ्नुभयो नि। त्यसैले अहिले तपाईँले भन्न खोज्नुभएको त्यो जो कोहीले किन होस् तोकिदिएको, सरकारले तोकिदिएको छ। अहिले प्रधानमन्त्रीकै भाषामा भन्छु है म, फेरि मलाई सरकार विरोधी भनिन्छ, भनियो भनियो, प्रधानमन्त्रीले के भन्नु, तोकेको भन्दा बढी लिन पाउँदैन हौ। अब त यो प्रधानमन्त्रीकै चिज लिएर विद्यार्थीहरूले मान्छे देख्ने बित्तिकै च्याप समातेर घिसारे पनि हुन्छ। अरे बाबा संसारमा कहाँ भएको छैन, हामीलाई उहाँहरूले सिकाउनु भयो नि। प्रधानमन्त्रीको यो के अरे कान्तिपुरमा दिएको अन्तर्वार्ताको एउटा पेज लिनुहोस् हातमा, अनि त्यसपछि बढी लिएको फिर्ता नगरेर समातेपछि जहाँ भेट्नुहुन्छ त्यहीँ समातेर घिसाएर थालिसकेपछि अरे बाबा को बाँचिरहन्छ? प्रधानमन्त्रीलाई त रोगले चाहिँ डराउँदो रहेछ, हेर्नुहोस् डायलिसिस गरेको रहेछ। यार देशैमा भएको व्यथितिलाई डायलिसिस गरिदिउँ न। त्यो तपाईँ विद्यार्थीहरूले यसको चाहिँ अगुवाई गर्नुपर्छ। व्यक्तिगत रूपमा मेरो कुरा भन्नुहुन्छ भने म तपाईँहरूको साथमा छु।
म प्रकाशजीतिर आउन चाहन्छु। एउटा निकै जटिल प्रश्न पटक पटक उठि पनि रहेको छ। सिएमसीमा आन्दोलन उठ्यो, सँगसँगै अरू मेडिकल कलेजहरूमा आन्दोलन उठ्यो, तर यसैको 1 किलोमिटरको सेरोफेरोमा रहेको सिएमएसमा आन्दोलन उठेन, होइन? त्योसँग जोडिएर तपाईँहरूलाई लाग्ने एउटा आरोप चाहिँ सिएमएससँग साँठगाँठ गरेर सिएमसी र हरिश्चन्द्र नेउपानेप्रति तपाईँले टार्गेट गर्न खोज्नुभयो भन्ने आरोप हो, के भन्नुहुन्छ यो?
यो प्रश्नको लागि धन्यवाद तपाईँलाई। यो एकदम सबैलाई लागेको विषय हो यो। आज यहाँनिरबाट क्लियर गर्न पाउँदा हामी खुसी नै छौँ। विषय के हो भन्दाखेरि आन्दोलन काहीँ पनि हुनु हुँदैन, आन्दोलन सङ्घर्ष रमाइलो गर्नको लागि गरिने चिज पनि होइन, होइन। 4-5 महिनाको मेडिकल एजुकेसनलाई लस गरेर आफ्नो इक्जामहरूलाई परीक्षाहरूलाई हाँपेर होइन तपाईँको विभिन्न षड्यन्त्रलाई चिर्दै सङ्घर्षमा होमिने भन्ने कुरा कोही व्यक्तिलाई टार्गेट गरेर रमाइलो गर्नको लागि गरिने कुरा होइन। यो पहिलो यसमा हामी क्लियर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि सिएमसीमा आन्दोलन हुनु अथवा अरू जहाँ जहाँ सङ्घर्ष भइरहेछन् त्यहाँ हुनु पनि यो एउटा तपाईँको दुःखदायी कुरा हो, कहीँ पनि हुनु हुँदैन। नटराजकोमा अथवा तपाईँको सिएमएसमा किन भएन भन्ने विषयमा अथवा अरूमा मात्रै किन भयो, सिएमसी मात्रै भयो, विशेष गरी त्रिभुवन टियुहरूकोमा एउटा लेयरबाट हेऱ्यो भने टियुहरूमा भयो भन्ने भनौँ न। यसको मुख्य कारण के हो भन्दाखेरि दुई तिनवटा कारणहरू छन्। एउटा कुरा, पहिलो कुरा त जस्तो हामी सिएमसीमा उठ्यौँ अथवा विद्यार्थीहरू चाहिँ विरोध गर्ने अथवा विद्रोह गर्ने मानसिकतामा विद्यार्थीहरू उठे र सिएमसीमा भयो, सिएमसीको आगो सल्कियो र यसले चाहिँ जहाँबाट सिएमसीका विद्यार्थीहरूलाई विद्रोह सङ्घर्षका लागि आह्वान गरियो त्यहाँ त्यहाँ भए। हामी गएर सिएमएसमा गएर ल उठ्नुहोस् गर्नुहोस्, ल तपाईँ उठिहाल्नुहोस्, अहिले भर्खर गरिहाल्नुहोस्, हामी छौँ, यो भन्ने कुरा पनि भएन। पहिलो कुरा विद्रोह सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू लाग्नु पर्यो अथवा पेलिएको महसुस गर्नु पर्यो उहाँहरूले, अथवा ठगिएको महसुस पहिला त उहाँहरूले गर्नु पर्यो नि त, होइन। मैले बढी तिरेको छु, म मेरो खुसीले तिर्छु भनेर भन्ने हो भने त अनि त्यहीँभित्र पनि त फेरि अर्को किसिमको एउटा द्वन्द्व पैदा हुन्छ। अनि पहिलो कारण त सिएमएसका साथीहरूलाई सायद त्यो फिल भएन, त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो किसिमको आह्वान पनि गर्नु भएन। र मुख्य कारण त यो हो। अर्को कारण के हो भन्दाखेरि काठमाडौँ विश्वविद्यालयमा र त्रिभुवन विश्वविद्यालयमा शुल्क निर्धारण गर्ने कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयमा इम्प्लिमेन्ट गर्ने कुराको अलिक बढी हो। अनि तर काठमाडौँ विश्वविद्यालयमा के हो भन्दाखेरि त्यहाँ चाहिँ खास नीति नियम पोलिसी बनाउने लेभलमै त्यहाँ लडाइँ चलिरहेछ। र काठमाडौँ विश्वविद्यालयका डिन डाक्टर राजेन्द्र कोजुकै तहबाट चाहिँ त्यहाँ बिग्रिएर आएछ। सरकारले भन्दाखेरि नै जब सरकारले तपाईँको फी निर्धारण गर्यो होइन, काठमाडौँ विश्वविद्यालयले तुरुन्तै त्यसलाई खारेज गरेर होइन तपाईँको सबै मेडिकल कलेजहरूमा चाहिँ 49,90,000 रुपियाँ चाहिँ एमबिबिएसको लागि तोकियो। यही शीर्षकमा यही शीर्षक राखेर यति शुल्क सबै काठमाडौँ विश्वविद्यालयका आङ्गिक क्याम्पस अथवा यो एक्सटेन्सन सम्बन्धन प्राप्त कलेजहरूले चाहिँ उठाउनु होला भनेर उहाँहरूले यो जारी गरिसके पछाडि चाहिँ काठमाडौँ विश्वविद्यालयका कलेजहरूमा आन्दोलन उठ्न नसक्नुको कारण यो पनि हो। सरकारले पहिलो कुरा चाहिँ त्यहाँनिर हिट गर्नुपर्ने हुन्छ। काठमाडौँ विश्वविद्यालयको डिन जतिको तपाईँको एउटा आधिकारिक व्यक्तिबाट त्यो खालको सूचना तपाईँको बाहिर एउटा वेबसाइटमा आइसके पछाडि, पत्रिकामा आइसके पछाडि चाहिँ अनि त्यहाँ नै सरकारले पहिला निशाना लगाउनु पर्ने हुन्छ। र डिन कार्यालयबाट आइसके पछाडि तल इम्प्लिमेन्ट गर्ने ठाउँमा फेरि विद्यार्थीहरूले आवाज उठाउँदाखेरि हामी गएर त्यहाँ सहयोग गर्ने हो। हामी कहीँ पनि मेडिकल कलेजमा गएर चाहिँ पहिला ल उठ भनेर उचालेर त्यो गरेर गरिएको कुनै पनि सङ्घर्षहरू होइनन्। जहाँ जहाँ विद्यार्थीहरू पीडा र शोषणबाट आजित भएर हामीलाई आह्वान गरिएको छ, हामी त्यहाँ पुगेका छौँ, त्यहाँ सङ्घर्ष उठेको छ। त्यस कारणले काठमाडौँ विश्वविद्यालयको पनि सिएमएस हाम्रो 500 मिटरको दूरीमा हुँदा पनि नउठ्नुको मुख्य कारण चाहिँ काठमाडौँ विश्वविद्यालयको पोलिसीमा पहिलो माथिबाटै समस्या छ, सरकारले त्यहाँ पहिला माथि हिट गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ त्यहीँकै विद्यार्थीहरू नउठेर हामी मात्रै गएर सिएमसीबाट मात्रै गएर यहाँको मात्रै झन्डा लिएर गएर चाहिँ हामीहरूले त्यो गरौँ अथवा यो गर्नुहोस् भनेर भन्नु चाहिँ त्यति वस्तुगत हुँदैन। हामी यहाँबाट भदौ 3 गते चाहिँ काठमाडौँ गयौँ र 4 गते हामीहरू त्यहाँ छलफलहरू अलिकति गऱ्यौँ र 5 गते पत्रकार सम्मेलनको तयारी गऱ्यौँ र 5 गतेकै बिहान 10 बजे चाहिँ मिलनजीहरूसँग भेटघाट भयो। काठमाडौँ विश्वविद्यालयका साथी हाम्रो नरेश भट्ट प्रवक्ता हुनुहुन्छ, उहाँसँग पनि भेटघाट भयो। त्यो हुँदाखेरि चाहिँ स्वाभाविक हिसाबले होइन काठमाडौँ तपाईँकोमा रहेको हाम्रो त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पसलाई चाहिँ बायस गरेर त्यहाँको विद्यार्थीको आधिकारिक तपाईँको एउटा बडीलाई बायस गरेर होइन आन्दोलन गर्दाखेरि चाहिँ त्यो राम्रो हुँदैन भन्ने एउटा भइसके पछाडि हामीहरूले मिलनजीलाई पनि जोड्नुपर्ने हुन्छ अथवा उहाँ पनि यो आन्दोलन सङ्घर्षप्रति उत्तरदायी हुनुपर्छ, उहाँले पनि यसको तपाईँको कर्तव्य फिल गर्नुपर्छ यो आन्दोलनको, किनकि उहाँ त अझ इलेक्टेड सोभियु सभापति भइसके पछाडि त हामीले गर्नुभन्दा अगाडि नै उहाँले गर्नु पर्थ्यो, किनकि आइएमबाटै अनि त्यसमा त उहाँहरू के कति मिलेनन्, टेक्निकल कुरा के कति भएन, त्यो उहाँहरूले जान्ने विषय भयो। तर हामी त्यहाँ गइसके पछाडि चाहिँ होइन हामीले चाहिँ उहाँलाई जोड्नुपर्छ भन्ने हिसाबले छलफल गर्दाखेरि उहाँ फेरि सहज तरिकाले नै जोडिनु भयो होइन। तर हामीहरूलाई संयोजक दुईजना भन्दाखेरि फेरि यसमा उहाँलाई पछि जोड्यौँ, तर म नै बस्नुपर्छ भन्ने थिएन। विद्यार्थी साथीहरूले, सिएमसीबाट गएका साथीहरूले, अन्य मेडिकल कलेजबाट आएका साथीहरूले होइन, यसको खास सिएमसीबाट उठान भएको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि यसमा बस्दाखेरि यसको खास तपाईँको एउटा मास्टर प्लान, एउटा प्रोजेक्ट कसरी गर्ने तपाईँहरूले अलिक बढी तपाईँहरूलाई आइडिया हुन्छ, त्यस कारण तपाईँहरू पनि बस्नुहोस् भन्ने भएको कारणले गर्दाखेरि म बसेँ। तर खासै मिलनजीले चाहिँ अब उहाँ त्यहाँबाट रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यसरी आउनुभयो। दुईजना संयोजकको एउटा संयोग भनौँ न, यो त्यसरी जुरिया मात्रै हो यो चाहिँ।
मान्यता।
मैले एकछिन है, यसैमा चाहिँ तपाईँले भन्नुभयो नि एउटा चिज चाहिँ फेरि हामीले के पनि बिर्सिनुहुन्न भने नि, सरकारले उखुको मूल्य तय गरिदिइसकेपछि सर्लाहीकाले आन्दोलन गरे त्यसैले तिनले त्यति पाउँछन्, कपिल वस्तुकोले पाउँदैनन् भन्न हुँदैन। विद्यार्थी आन्दोलन हुन्छ, शुल्क घट्यो अथवा शिक्षण के अरे शुल्क घट्यो वा बजार महँगी घट्यो भने आन्दोलनमा हिँड्ने। हिजो मण्डलीहरूले पनि त हामीले चिनीको मूल्य घटाउँदा त सस्तैमा किन्थे नि त।